भ्रष्टाचार नियन्त्रण गर्ने बालेनको प्लान बी। निजी क्षेत्रको भ्रष्टाचारमा यसरी हुँदैछ छानबिन, ठूला व्यावसायिक घरानाहरू तनावमा। नेपाल सरकारले देशमा सुशासन कायम गर्ने र सबै प्रकारका अनियमितताहरूलाई निरुत्साहित गर्ने बृहत लक्ष्यका साथ भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना सार्वजनिक गरेको छ। यस रणनीतिक योजनाको सबैभन्दा चासो र बहसको विषय भनेको यसले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई समेत निगरानी गर्ने र कानुनी दायरामा ल्याउने स्पष्ट आशय व्यक्त गर्नु हो। नेपाल सरकारको मन्त्रीपरिषदले गत असार 18 गते औपचारिक रूपमा स्वीकृत गरेको यस भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजनामा निजी क्षेत्रमा हुने भ्रष्टाचारको प्रसङ्गलाई निकै महत्त्वका साथ उठाइएको छ, जसले आगामी दिनमा सरकारी नीति तथा कानुन निर्माणमा नयाँ तरङ्ग ल्याउने निश्चित छ। नेपालको सन्दर्भमा निजी क्षेत्रलाई राज्यको भ्रष्टाचार नियन्त्रण गर्ने आधिकारिक निकायहरूले प्रत्यक्ष रूपमा हेर्न पाउने कि नपाउने भन्ने विषयमा विगत लामो समयदेखि निकै गहिरो र पेचिलो बहस चल्दै आइरहेको छ। अघिल्लो सङ्घीय संसदको कार्यकालमा पनि यो विषयले ठूलो प्राथमिकता पाएको थियो र यसमाथि सांसदहरू तथा सरकारवालाहरू बीच लामो विवाद र छलफल पनि भएको थियो। त्यसबेला यो विषयले कानुनी रूप लिन नसके पनि अहिले गठन भएको नयाँ सरकारले आफ्नो भ्रष्टाचार नियन्त्रणको रणनीतिक योजनामा भने यो विषयलाई पुनः प्रवेश गराएर निजी क्षेत्रको सुशासनमा राज्यको चासोलाई स्पष्ट पारेको छ। सरकारद्वारा सार्वजनिक गरिएको उक्त रणनीतिक योजनाको दस्तावेजमा अत्यन्तै स्पष्ट भाषामा भनिएको छ, सरकारी, निजी, गैर सरकारी र सहकारी क्षेत्रमा हुने भ्रष्टाचारलाई अपराधीकरण गर्दै कसुरजन्य सम्पत्ति जफत प्रणाली सुधार गर्ने। यस वाक्यले अब राज्यको नजर केवल सरकारी ढुकुटीमा मात्रै नभई निजी, गैर सरकारी र सहकारी क्षेत्रका आर्थिक गतिविधि र सुशासनमा पनि पर्ने प्रष्ट सङ्केत गरेको छ। यस रणनीतिक योजनाको परिच्छेद 2 मा भ्रष्टाचार नियन्त्रणका लागि राज्यको दीर्घकालीन सोच र रणनीतिक उद्देश्यलाई अत्यन्तै व्यवस्थित रूपमा छुट्टा छुट्टै बुँदामा राखिएको छ। योजनाले तय गरेको दीर्घकालीन सोचमा सदाचारितामा आधारित भ्रष्टाचार मुक्त र समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने महान लक्ष्यलाई अघि सारिएको छ। यसै दीर्घकालीन सोचलाई यथार्थमा परिणत गर्नका लागि रणनीतिक उद्देश्यहरू अन्तर्गत मुख्य 5वटा बुँदालाई समावेश गरिएको छ। पहिलो, रणनीतिक उद्देश्य अन्तर्गत भ्रष्टाचार नियन्त्रण र सार्वजनिक क्षेत्रमा सदाचार कायम गर्नका लागि राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल हुने गरी विद्यमान कानुनहरूको परिमार्जन गर्ने कुरा उल्लेख छ। यसले सङ्घीय, प्रादेशिक र स्थानीय गरी तीनै तहका सरकारी निकायहरूको संस्थागत सुशासनलाई सुदृढ गर्ने लक्ष्य राखेको छ। दोस्रो उद्देश्यले आधुनिक युगको मागलाई सम्बोधन गर्दै डिजिटल प्रविधि र नागरिक सशक्तिकरणको माध्यमलाई जोड दिएको छ। यसको माध्यमबाट सार्वजनिक सेवालाई पूर्ण रूपमा पारदर्शी, सेवाग्राही मैत्री र जवाफदेही बनाउने तथा समग्रमा एक नैतिकवान, सुसंस्कृत, सदाचारयुक्त समाज र समृद्ध राष्ट्रको निर्माण गर्ने परिकल्पना गरिएको छ। यसैगरी तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण मानिएको उद्देश्यमा सरकारी, निजी, गैर सरकारी र सहकारी क्षेत्रमा हुने सम्पूर्ण प्रकारका भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने र त्यस्ता कसुरबाट आर्जन गरिएको कसुरजन्य सम्पत्ति जफत गर्ने प्रणालीमा व्यापक सुधार ल्याउने कुरालाई रणनीतिक योजनाले समेटेको छ। चौथो उद्देश्यमा वैज्ञानिक अनुसन्धान पद्धति र न्यायिक निरूपणको प्रक्रियालाई अझ बढी परिणाममुखी र प्रभावकारी बनाउनका लागि प्रविधि मैत्री भौतिक पूर्वाधारको विकास गर्ने र विशिष्टीकृत दक्ष जनशक्तिको उत्पादन तथा विकास गर्ने कुरा समावेश गरिएको छ। अन्तिम तथा पाँचौं रणनीतिक उद्देश्यले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पूर्ण रूपमा पालना गर्न जोड दिएको छ। यसका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय बढाउने र पारस्परिक कानुनी सहायतालाई अभिवृद्धि गर्दै लैजाने प्रतिबद्धता सरकारले व्यक्त गरेको छ। राज्यको शासन प्रणालीलाई पारदर्शी, उत्तरदायी, जनमुखी एवं पूर्ण रूपमा कानुन सम्मत बनाएर आम नागरिकलाई प्रदान गरिने जुनसुकै प्रकारका सेवा वा सुविधालाई सहज, सरल र झन्झटमुक्त तरिकाले उपलब्ध गराउनु कुनै पनि लोकतान्त्रिक सरकारको प्राथमिकता र दायित्व पनि हो। सोही प्राथमिकता र अनिवार्य दायित्वका आधारमा अहिले बालेन सरकार अघि बढिरहेको छ। जबसम्म राज्यका संयन्त्र र कार्यालयहरूबाट प्रवाह हुने सेवामा ढिलासुस्ती कायम रहन्छ र जबसम्म आम सेवाग्राही नागरिकहरूले सरकारी कार्यालयमा पाइला टेक्दा हैरानी, दुःख कष्ट र शास्ति बेहोर्नु पर्ने बाध्यता रहिरहन्छ, तबसम्म नागरिक स्तरबाट सुशासनको वास्तविक महसुस हुन सक्दैन। यो कटु सत्यलाई सरकारले पनि आत्मसात गरेको देखिन्छ। सरकारकै आफ्नै मूल्याङ्कन र नजरमा पनि सरकारी संयन्त्रभित्र कार्यरत कर्मचारी र समग्र प्रणालीको मनोवृत्तिमा अझै पनि अपेक्षित परिवर्तन आउन सकेको छैन। यही यथार्थलाई मनन गर्दै सरकारले ल्याएको सार्वजनिक योजनामै स्पष्ट रूपमा भनिएको छ कि सेवाग्राही नागरिकहरूले राज्य संयन्त्रबाट सेवा लिँदा सम्मानपूर्ण व्यवहारको अनुभूति गर्न पाउनुपर्छ। उनीहरूले अत्यन्तै छिटो, छरितो, सहज र कम आर्थिक लागतमा आवश्यक सेवा प्राप्त गर्नुपर्छ। यदि यस्तो वातावरण सिर्जना गर्न सकेको खण्डमा मात्रै आम नागरिकमा सरकारको समग्र काम कारबाही एवं कार्यशैलीप्रति अगाध विश्वास एवं भरोसा उत्पन्न हुन सक्दछ। यस्तो सकारात्मक र विश्वासिलो स्थिति निर्माण गर्नु नै जनउत्तरदायी तथा लोकतान्त्रिक राज्यको सबैभन्दा प्रमुख दायित्व हो भन्ने कुरालाई योजनाले जोड दिएको छ। विविध पक्षहरू लगायतका भ्रष्टाचार विरुद्धको यो दोस्रो राष्ट्रिय रणनीतिक योजनाले मुख्य रूपमा तीनवटा विशिष्ट उद्देश्यलाई आफ्नो केन्द्रमा राखेको छ। पहिलो, सरकारी कार्यप्रणाली र सेवा प्रवाहको वर्तमान अवस्थामा आम अपेक्षा अनुरूप व्यापक सुधार गर्दै नागरिक तहमा प्रवाह हुने सम्पूर्ण सार्वजनिक सेवाहरूलाई उचित समयभित्र कम लागत र उच्च गुणस्तरीय सेवा प्रवाह गर्ने सुनिश्चितता प्रदान गर्नु हो। दोस्रो, समाज र राज्य संरचनाका सबै तह र स्वरूपहरूमा हुने कुनै पनि प्रकारका भ्रष्टाचार, अनियमितता एवं विसङ्गतिजन्य क्रियाकलापहरूलाई कठोरताका साथ नियन्त्रण गरी नागरिकमा सुशासन र सार्थक परिवर्तन आएको वास्तविक अनुभूति दिलाउनु हो। र तेस्रो, देशमा सदाचार प्रवर्धन गर्दै एउटा नैतिकवान एवं सुसंस्कृत नेपाली समाजको जग निर्माण गर्नु हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिएको जानकारी र प्रष्टीकरण अनुसार नेपालले यसअघि नै भ्रष्टाचार विरुद्धको पहिलो राष्ट्रिय रणनीतिक तथा कार्ययोजना कार्यान्वयनमा ल्याइसकेको थियो। सो पहिलो रणनीति कार्यान्वयन गर्ने सन्दर्भमा राज्यका विभिन्न निकायहरूमा संस्थागत सुधारका कामहरू भएका थिए। साथै विद्यमान कानुनहरूमा समय सापेक्ष संशोधन गर्ने र आवश्यकता अनुसार नयाँ कानुनहरूको तर्जुमा गर्ने कार्य पनि सम्पन्न भएको थियो। तर देशले अवलम्बन गरेको नयाँ संविधान अनुरूपको सङ्घीय शासन व्यवस्था, त्यसले निर्माण गरेको नयाँ शासकीय संरचना र भर्खरै मात्रै लागू भएका नयाँ कानुनी व्यवस्थाहरूको प्रभावकारी रूपमा कार्यान्वयन हुन भने अझै धेरै बाँकी रहेको निष्कर्षमा बालेन सरकार पुगेको छ। यसरी रणनीतिक योजनाको पृष्ठभूमिमा उल्लेख गरिएका चुनौतीहरूलाई हेर्दा वर्तमान विश्वमा तीव्र गतिमा विकसित भइरहेका नवीन र अत्याधुनिक प्रविधिहरूसँगै समाजमा भ्रष्टाचारका स्वरूपहरू पनि फेरिएका छन्। यसको रोकथाम तथा नियन्त्रणको कार्यमा राज्य सामु थप नयाँ र जटिल चुनौतीहरू देखा परेका छन्। यी नवीन चुनौतीहरूलाई चिर्नका लागि राज्यको समग्र संरचनागत पक्षमा सुधार गर्नुपर्ने र भ्रष्टाचार नियन्त्रणको प्रत्यक्ष जिम्मेवारी पाएका निकायहरूको संस्थागत र प्राविधिक क्षमता अभिवृद्धि गर्नु नै नितान्त आवश्यकता देखिएको छ। यिनै वस्तुगत पृष्ठभूमि र यथार्थलाई मध्यनजर गर्दै आधुनिक प्रविधि र बदलिदो परिवेशमा हुने भ्रष्टाचारजन्य क्रियाकलापलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न समय सापेक्ष र परिमार्जित राष्ट्रिय रणनीतिक योजना लागू गर्न आवश्यक भएको निष्कर्ष निकाल्दै बालेन सरकारले यो दोस्रो रणनीतिक योजना लिएर आएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले स्पष्ट पारे अनुसार यो रणनीतिक योजना हचुवाको भरमा ल्याइएको होइन। सरकारले यसलाई तर्जुमा गर्ने क्रममा भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विभिन्न संवैधानिक आयोगहरू, सरकारी निकायहरू, निजी क्षेत्रका प्रतिनिधि मण्डल, नागरिक समाजका अगुवाहरू र सुशासनको क्षेत्रमा काम गर्दै आएका विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग धेरै चरणमा घनिष्ठ समन्वय, बृहत अन्तर्क्रिया र गहिरो छलफल समेत भएको छ।